म्याच हेर्ने हो भने एकदम एक्साइटिङ होइन, अब सेकेन्ड लास्ट बलमा गएर डिसाइडर भयो होइन, म्याच राम्रै भयो।
गाह्रो भयो नि जित्नलाई आज।
बिचमा भनौँ न हामीले लय पक्रिसकेका थियौँ होइन, एउटा अब भनौँ कम्फोर्टेबल सिचुएसनमा जस्तो आइसकेका थियौँ, तर ब्याक टु ब्याक दुई ओभर्समा 4 विकेट गुमाउनु पुग्यौँ होइन। त्यसले गर्दाखेरि फेरि हामीलाई एकदम प्रेसर परिसकेको थियो होइन। अनि then Vikram Bhusal र महबुब दाइले फिनिसिङ गर्नुभयो होइन, स्पेसली विक्रमले जसरी ब्याटिङ गर्यो होइन, I think match चाहिँ हामीले जित्न पुग्यौँ।
त्यो जुन 5 विकेट गयो त्यसमा चाहिँ 4 विकेट रोहन मुस्तफाको राम्रो बलिङ भएर विकेट गएको हो कि काठमाडौँको टिम चाहिँ त्यतिखेर कोल्याप्स भएको हो?
होइन, एक त अब अलिकति विकेट पनि अलिकति डिफिकल्ट नै थियो होइन, अब त्यसमाथि पनि अब 9-10 रन्स पर ओभर जाँदाखेरि अब एज अ अफ स्पिनर्स अब चान्स पनि लिनु खोजेको हो होइन, त्यसले गर्दाखेरि विकेट पनि गयो होइन। अब ऊ अलिकति एक्सपिरियन्स बलर छ होइन, एक्सपिरियन्स अब कन्डिसन्स अनुसारले बलिङ पनि गर्यो उसले होइन। मेनली चाहिँ हामीले दुई तिनवटा ब्याट सर्टले गर्दाखेरि पनि गाह्रो भयो।
सुरुमा धनगढीले ब्याटिङ गर्दाखेरि कतिसम्म चेस गर्छु जस्तो चाहिँ थियो तपाईँहरूको प्लान?
फर्स्टमा त हामी त 110 अराउन्डमा हामीले समेट्न सक्छौँ जस्तो लागेको थियो होइन, विकेट अलिकति गाह्रै थियो होइन। फेरि स्टार्ट पनि हामीले राम्रो पाएको थियौँ होइन, उनीहरूको अब रोहन र उनीहरू पनि अगाडि नै गइसकेका थियो होइन, तर अलिकति बलिङ हामीले अलिकति कन्डिसन अनुसारले अझ हामी अप्लाई हुन सकेनौँ होइन। र अब अमितले पनि जस्तो इनिङ खेल्यो होइन, त्यसले गर्दा उनीहरूलाई एउटा भनौँ न 130सम्म पुग्ने एउटा स्ट्यान्ड पनि दियो होइन। अलिकति गाह्रो लागेको थियो 130सम्म जानु पर्दाखेरि चाहिँ।
यो धनगढी त अब 2 टाइम्सको च्याम्पियन पनि हो होइन, यसले चाहिँ काठमाडौँ जित्दाखेरि काठमाडौँको मोरल चाहिँ कति फरक पर्छ जस्तो लाग्छ तपाईँलाई?
होइन, अब जित हार भनेको त एउटा पार्ट हो होइन। अब लास्ट टाइम पनि अब हामी भनौँ न जस्तो क्रिकेट खेलिरहेको थियौँ त्यो लास्ट टाइम पनि हामी जित्नुपर्ने थियो होइन, तर अब हरेक दिन नयाँ हुन्छ क्रिकेटमा होइन। अब लास्ट टाइमको भन्दा पनि अब अगाडि अब कसले राम्रो गर्छ भन्ने नै हुन्छ होइन। मेबी आज हामीले अलिकति राम्रो गर्नु पुग्यौँ, हामी रिजल्ट हाम्रो फेभरमा भयो र होप गरौँ यो कन्टिन्यू होस्।